ल हामी फाइनली डाँडा गाउँको रिसोर्टमा आइपुग्यौँ। यहाँभन्दा माथि चाहिँ के के झरनाहरू जङ्गलहरू छ भन्ने कुरा आयो, तर त्यहाँभन्दा माथि चाहिँ जान आँट आएन। अब बाइक लैजाउँ भने तातेर ऊ हुने भयो समस्या, अनि आफै हिँडेर जाउँ भने नसकिने अवस्था भएपछि चाहिँ हामी यहीँ नै रोक्यौँ। यहाँबाट चाहिँ हामी फर्किन्छौँ। अनि हाम्रो साङ्केन राई हुनुहुन्छ यहाँ, है त उज्यालो निकाल्नु पर्यो राम्रो मान्छेलाई त।
ल म thank you, नमस्ते सबैजनालाई।
हाम्रो साङ्केन आउनु भएको छ आज मसँग। अनि उहाँलाई चाहिँ मैले घुम्न जाउँ भनेर अस्ति भनेको थिएँ, अनि यहाँ आइपुगेर चाहिँ उहाँले केही देख्नु भएन के। अनि
होइन, मैले देख्नु चाहिँ देखेँ होइन, अनि अलिकति माथि पुगेपछि चौरी होला चौर होला त्यस्तो टाइपको चाहिँ सोचिरहेको थिएँ।
हजुर ए त्यो एक्सपेक्ट
तर बाटो चाहिँ एकदम दामी छ। अनि उहाँले
जङ्गल चाहिँ विशेष गरेर त्यो जङ्गल एकदम रमाइलो है।
बाटो चाहिँ एकदम रमाइलो छ। अनि thank you so much तपाईँलाई मलाई इन्भिटेसन दिनुभएकोमा, इन्भाइट गर्नुभएकोमा।
धन्यवाद।
अनि म नि आइपुगेँ यस्तो राम्रो हावा सर्र खानलाई।
हस्।
काठमाडौँदेखिको टाढा पनि छैन धेरै त थोरै रहेछ, तैपनि यस्तो यति नजिकै आउँदा पनि यस्तो सर्र हावा आइरहेछ। ल।
हावा आउने यो वातावरण जे होस् जङ्गलभित्रको यो एकदम प्राकृतिक रूपले धनी भनौँ न, यो डाँडा गाउँ यस्तो छ। तपाईँहरू पनि काठमाडौँबाट नजिकै पर्छ है, तपाईँहरू यसरी आउन सक्नुहुन्छ। यो चाहिँ रिसोर्ट हो डाँडा गाउँको। यस्तै छ आजको भ्लग, यस्तै छ। तपाईँहरूले हेर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो हुन्छ, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त, विशेष गरेर। हामी चाहिँ डाँडा गाउँबाट फर्केको, हाम्रो साङ्केन बहिनी पछि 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 हुनुहुन्छ, अनि म अघि अघि छु। अघि चाहिँ मेरो क्यामेरा चलेन के, अनि माथिबाट भ्लग भएन, अनि अहिले चाहिँ भयो।
यो जङ्गलहरू एकदम राम्रो रमाइलो लाग्ने कि यो बाटो चाहिँ हेर्नु न।
अनि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? अनि यस्तो यहाँ हेर्नु न जङ्गलहरू, ओ my God, हेर्नु न यहाँ जङ्गलहरू, ओ यस्तो बाक्लो जङ्गल छ कि, हेर्नु न, ओ my God. यहाँ आर्मी ब्यारेक, यो शिवपुरी निकुञ्ज नागार्जुन पर्छ। यहाँ आर्मीहरू बस्ने ठाउँ हेर्नु न। ओहो कस्तो ठाउँमा ल्याएँ मैले, कसरी साइक्लिङ गर्दै आउँदै हुनुहुन्छ। यहाँ हेर्नु न जङ्गल, आम्मामा कस्तो दामी के। तपाईँहरूलाई यो जङ्गल देख्दा कस्तो रमाइलो लाग्छ होला है, मलाई पनि त्यस्तै रमाइलो लागेको छ। यी हेर्नु, पहिला हामी आउँदा त बेलुका बेलुका आएको है, के अरे कालो कालो भएको थियो, डर पनि लागेको थियो मलाई त। अनि साथीहरू तपाईँहरूले युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। हाम्रो साङ्केन आउनु भएन त हौ, खै ऐनामा हेर्छु देख्दिनँ, खै त देख्दिनँ त हौ। आउँदै हुनुहुन्छ ऊ, सँगै हिँडौँ भने खिचौँ यहाँ खाली रोडमा सँगै हिँडेर। ल यहाँ हाम्रो साङ्केन, यहाँ बब्बाल देखिरहेछ हो तपाईँलाई त, क्या दामी देखिरहेछ हौ। यहाँ हेर्नु न ऊ, क्या दामी देखेको हौ तपाईँलाई त, क्या दामी देखेको। जङ्गलमा यस्तो राम्रो देख्दा त। यहाँ हाम्रो साङ्केन हेर्नु न, साङ्केन युट्युब च्यानललाई सब्सक्राइब गर्नु ल। तपाईँहरू सबैजनाले कसले यो भिडियो हेर्दै हुनुहुन्छ। अनि मेरो सजिना राई थ्रीलाई पनि सब्सक्राइब गर्नुहोला। हेर्नु न यहाँ बब्बाल, ओइ अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ हेर्नु। जङ्गल चुरिया दिउला टिकिया, अगाडि खाल्टो देखेर झन्डै लड्यो हौ। त्यसका बाजे भिडियो गर्दाखेरि के हो यो जयनन्दननाथ अरे, ओ my God, स्टपको अरे। ओइ के हो? ए हस् हस् धन्यवाद। चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो पुतली माया नमारे। ल गीत पनि टर्निङ आयो, टर्निङ। अगाडि चेक पोइन्टको जाँच। मैले कतिखेर लडाउँछु होला है बाइक लापरवाहीले गर्दा के। कतिखेर तपाईँलाई ठोकाइदिन्छु होला है म। भिडियो खिच्ने सुरमा के तपाईँलाई म कतिखेर लडाउँछु होला हौ। जङ्गलहरू चाहिँ बब्बाल हो के। जङ्गल त एकदम राम्रो छ नि। अब यही जङ्गल देखाउनु ल्याएको, अब यही हेर्नु के।
राम्रो छ नि त यो जङ्गलहरू, यो उहरू सबै राम्रो छ।
अब म अगाडि जानु पर्यो हाम्रो साङ्केनले, तर उहाँको क्यामेरा अगाडि छ। तर अघि ब्याग नै खिच्दै आउनु भएको होला, बोल्नु पनि आएन हौ। यता आउँदा चाहिँ मलाई हाम्रो भोगिन्द्रको याद आउँछ क्या। मलाई भोगिन्द्रले अघिको कुरा फेरि जोडेँ, भोगिन्द्रले मलाई त्यो चक्रपथदेखि यताको त्यो नारायणथानको बाटो, ओ my God, त्यो गियर चेन्ज गर्न सिक्यो भनेर ल्याउनु भएको के। अनि म चाहिँ उ गरेको, भर्खर सिक्दै गरेको, अनि के अरे भएन, के अरे मैले जानिनँ, अनि रिस उठेर अनि म त गर्दिनँ नै, चढ्दिनँ पनि भने आया। अनि त्यसपछि उहाँले चाहिँ अब लु चढ भन्नुभयो, अनि चढेको। अनि यो रोड यता आउँछौँ जाने भनेर थाहा थिएन, तर यता आउँदा त्यो रोडै रोड आएको के, यस्तो जङ्गल आइएछ, यस्तो जङ्गल। अनि त्यही भएर यो जङ्गल त्यतिखेर आएको के। अनि त्यही भएर मलाई यो जङ्गल अरू केही छैन यो माथि हेर्ने ठाउँ चाहिँ, तर यो जङ्गल एकदम राम्रो छ। हजुर भिडियो बनाइरहेछ
आउन आउँदा टिकटकहरू यता, टिकटकहरू यता।
हजुर? ए ल यता बनाउन ल। ल गाडीले घुम्तीमा पऱ्यो, गाडी ल्याएर ठोक्दैन, तर यतिसम्म त हो नि, हुन्छ होला। ल हामी यहाँ यसो टिकटक बनाउँछौँ, एकछिन रमाउँछौँ, अनि हामी घर जान्छौँ।
फुलहरू खिच्छु नि।
ल हेलो, अहिले चाहिँ हामी यो बिच बाटोमा छौँ, यो नारायणथानदेखि अलि मासतिर डाँडागाउँ जाने बाटोमा। अनि यहाँ चाहिँ हामी यसो फ्रेस भयौँ, अनि टिकटक बनायौँ, यसो बस्यौँ। अनि अब चाहिँ हामी अहिले चाहिँ फर्किँदैछौँ। अनि भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला, अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you. झन् यो बेबी भएपछि के आमामा यति भुलिन्छ कि तपाईँ के भन्नु र, यहीँको सामान यहाँ लानु पनि भुलिन्छ, कस्तो दिमाग हराउँछ, भुलिन्छ के
ओभर थिङ्किङ गर्नुहुन्छ।
के हो के हो, म अचम्म लाग्छ।
धेरै धेरै सोच्यो भने त्यस्तो हुन्छ।
अँ, त्यो त होला। त्यो बेबी भएपछि साह्रै ऊ हुँदो रहेछ हौ, दिमाग त्यो बिर्सिने। हेलो, अहिले चाहिँ हामी फर्किँदैछौँ माथि डाँडा गाउँ पुगेर हो। डाँडा गाउँको रेस्टुरेन्टमा के अलिकति ऊ खायौँ, अनि त्यसपछि हामी फर्किँदैछौँ। अनि भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला, अनि सब्सक्राइब गर्नु नभुल्नु होला।
अब चाहिँ हामी सरासर घरतर्फ हामी निस्केको। अनि तपाईँहरूले चाहिँ भिडियो हेर्नु नै भयो होला भन्ने आशा गर्दछौँ। अनि तपाईँहरूले भिडियो कताबाट हेर्दै हुनुहुन्छ त्यहाँ कमेन्ट गर्नुहोला, अनि मन पऱ्यो भने लाइक गर्नुहोला, अनि युट्युब सब्सक्राइब गर्न चाहिँ जरुर गरिदिनु होला है त। तपाईँहरूको एक सब्सक्राइबरले हामीलाई एकदम हौसला मिल्छ, त्यसैले तपाईँहरूलाई चाहिँ त्यति गरिदिनु होला। अनि तपाईँहरूलाई अब कस्तो खालको भिडियो, कता गएको भिडियोहरू हेर्न चाहनुहुन्छ अनि कमेन्ट गर्नुहोस्। हामी कोसिस गर्नेछौँ त्यो ठाउँसम्म पुगेर भिडियो खिचेर अपलोड गर्नलाई, र कमेन्ट चाहिँ गर्न नछुटाउनु होला है त। Thank you, आजलाई बाई बाई।